मैले यो भिडियो त बनाउनै सोचेको थिइनँ, तर केही वर्ष यतादेखि हेर्दैछु अचेलका स्टुडेन्ट्सहरूका लागि आजकल गाली गलोज गर्ने भाषा यति धेरै सामान्य भइसकेको छ कि यी जेन्जीहरूले हरेक वाक्यमा त्यस्ता नराम्रो भाषा निकै सजिलै प्रयोग गर्छन्। कक्षा कोठामा टिचर भएको बेलामा होस् वा कुनै पनि पब्लिक प्लेसमा, उनीहरूलाई सरम नै लाग्न छोडेको छ। उनीहरूलाई लाग्छ यसो गर्नु कुल देखिनु हो, तर साँचो भन्नुपर्दा यो बिल्कुलै कुल होइन। तिम्रो बोल्ने शैलीले तिम्रो व्यक्तित्व देखाउँछ। यसले तिम्रो ज्ञानको स्तर, संस्कार र परिवारको स्तर देखाउँछ। शब्दहरू धेरै शक्तिशाली हुन्छन्। जसको सोच र ज्ञान राम्रो हुन्छ उसलाई आफ्नो कुरा प्रभावशाली बनाउन कुनै पनि गालीको आवश्यकता पर्दैन। म एउटा उदाहरण दिन्छु। जब तिमी भात खान्छौ र तरकारी स्वादिष्ट लाग्दैन तब तिमी खोर्सानी माग्छौ ताकि खाना अलि पिरो र अमिलो बनोस्। ठिक त्यस्तै जब कसैको ज्ञानको स्तर कमजोर हुन्छ तब उसले आफ्नो कुरालाई मसालेदार बनाउन गाली गलोजको प्रयोग गर्छ। तर साँचो भन्नुपर्दा बुद्धिमानलाई असभ्य भाषाको आवश्यकता नै पर्दैन। राम्रो व्यक्तित्व अपशब्दमा होइन, सरल भाषा शैलीमा देखिन्छ र वास्तविक आत्मविश्वास सभ्य बोलीमा झल्किन्छ। त्यसैले आफ्नो खराब व्यवहारले होइन, आफ्नो ज्ञानले बोल्न सिक्नुहोस्, किनकि सभ्य मानिसहरू आफ्नो शब्द र सोचले प्रभाव पार्छन्, गाली गलोज गरेर होइन।